गृहमन्त्री रामबहादुर थापा बादलले केही समय अघि कारागारबाट कैदी बन्दीलाई राति ठमेलको दोहोरी साँझमा लैजाने गरेको रिपोर्ट आएको भन्दै कारागार व्यवस्थापन विभागलाई छानबिन गर्न निर्देशन दिएका थिए। कारागार व्यवस्थापन विभागको निरीक्षणपछि कर्मचारीहरूलाई निर्देशन दिँदै उनले भने, दोहोरी साँझमा लानेदेखि विभिन्न ठाउँमा घुमाउन लैजानेको रिपोर्ट आएको छ। त्यस्तो कार्यमा संलग्नलाई छानबिन गरी कारवाहीको दायरामा ल्याउनुहोस्। उनले जेलरसँगको मिलोमतोमा जेलभित्रका केही चौकीदार, भाइ चौकीदार, नाइके अन्य बन्दीलाई दुःख दिने गरेको गुनासो पनि सुनिएको भन्दै त्यस्ता कार्यमा संलग्न व्यक्तिहरूलाई पनि तत्काल जेल सरुवा गरी त्यसको जानकारी मन्त्रालयलाई दिन निर्देशन दिएका थिए। उनले कारागार सुधारमा उपलब्धि र परिणाममुखी काम गरेर कारागारभित्रका विकृति र विसङ्गति हटाउनु पर्नेमा जोड दिए। कारागारलाई यातना गृहको रूपमा नभई सुधार गृहको रूपमा विकास गर्न आवश्यक रहेको उनको भनाइ थियो। उनले भने, अपराधी कारागारमा आएपछि असल नागरिकको रूपमा रूपान्तरण भएर जाउन् भन्ने कुरामा ध्यान दिन आवश्यक छ। आफूले कारागार सुधारलाई प्राथमिकता दिएर काम गरेको भन्दै कैदीको सिधा बापतको रकम बढाउनेदेखि निर्माणाधीन कारागारहरूको निर्माण छिटो सम्पन्न गर्ने सम्मका कामलाई प्राथमिकतामा राखेको जानकारी दिएका थिए। यो उनले चैत महिनामा निर्देशन दिएको खबर हो, अनलाइन खबरमा छापिएको छ। गृहमन्त्री रामबहादुर थापा बादलले चैत महिनामा कारागारमा रहेका कैदी बन्दीलाई राति ठमेलको दोहोरी साँझमा लगिने गरेको खुलासा गरेका भए पनि दोहोरी साँझदेखि विभिन्न ठाउँमा घुमाउन लैजानेको रिपोर्ट आएको भन्दै उनले कारागार व्यवस्था विभागलाई छानबिन गर्न निर्देशन दिएका थिए। थापाले आफ्नो 84 बुँदे गृह प्रशासन सुधार योजनामा पनि यो विषयलाई सम्बोधन गरेका छन्। तर विभागले न त कसैलाई कारवाहीको दायरामा ल्यायो, न त बादलले संकेत गरेको कैदी को थिए भन्ने नै सार्वजनिक भयो। तर 1.5 वर्षपछि बादलको भनाइलाई पुष्टि गर्ने गरी चर्चित सुडान घोटाला प्रकरणमा जेल सजाय भोगिरहेका ठेकदार शम्भु भारती होटलसम्म पुगेको रहस्य सार्वजनिक भएको छ। बादलले कारागारको बेतिथि बारे बताएका बेला भारती पक्राउ परिसकेका थिएनन्। त्यसैले अन्य कैदीलाई पनि प्रशासन र प्रहरीको मिलोमतोमा कारागारबाट बाहिर लाने गरेको हुन सक्ने देखिन्छ। ठेकदार भारतीलाई कारागार प्रशासनका प्रहरीले उपचार गराइदिने बहानामा ललितपुरको कुपन्डोलमा रहेको होटल हिमालयमा पुर्याएको खुलेको छ। महानगरीय प्रहरी आयुक्त कार्यालय रानीपोखरीका एसएसपी श्यामलाल ग्यावाली भन्छन्, अहिले यो विषयमा छानबिन भइरहेको छ। प्रहरी सहायक निरीक्षक असै प्रकाश ढाँट निलम्बनमा परिसकेका छन्। घटनाको छानबिनका लागि ललितपुर प्रहरी परिसर जाउलाखेलले पनि प्रहरी उपरीक्षक एसपी दुर्गा सिंहको नेतृत्वमा छानबिन समिति बनाएको छ। कुपन्डोलमा भएको घटनाबारे ललितपुर प्रहरी प्रमुख एसएसपी टेकप्रसाद राईलाई रिपोर्ट बुझाउन समितिलाई म्यान्डेट दिएको छ। सर्वोच्च अदालतबाट 14 करोड 20 लाख बिगो र जरिवाना सहित 1 वर्ष जेल सजाय फैसला सुनाइएका भारती 23 भदौमा पक्राउ परेका थिए। पक्राउपछि उनलाई फैसला कार्यान्वयनका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दिल्ली बजार कारागारमा बुझाएको थियो। भारती निर्माण कम्पनी अस्योर्ड रिस्क लिमिटेड लन्डनका स्थायी प्रतिनिधि एवं भगवती ट्रेडर्सका सञ्चालक थिए। यही कम्पनीबाट खरिद भएको प्रहरी बन्दोबस्तीको सामानमा अनियमितता भएको भेटिएको थियो। यसरी खुलिएको थियो रहस्य अनलाइन खबरमा छापिएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार 21 कार्तिकमा हड्डी सम्बन्धी समस्याको उपचारका लागि भन्दै भारतीलाई वीर हस्पिटल भर्ना गर्न दिल्ली बजार कारागारले अनुमति दिएको थियो। जस अनुसार असै ढाँट र अर्का एक प्रहरी जवानलाई अस्पतालसम्म लैजाने जिम्मेवारी दिएको थियो। तर अस्पतालबाट फर्कने क्रममा दिल्ली बजार कारागार नभई विपरीत दिशातिर भारती र प्रहरी सवार ट्याक्सी मोडियो। कुपन्डोलसम्म पुर्याएर भारती छोडिए। त्यसपछि राति नै उनलाई अर्को गाडीमा फर्काइएको प्रारम्भिक अनुसन्धानबाट देखिएको एक अनुसन्धान अधिकृतले बताएका छन्। उपचारका लागि ल्याइएको पुर्जी चाहिँ पहिलेकै ट्याक्सीमै छुटेछ, ती अधिकृतले सुनाए। ट्याक्सी चालक फर्किएर आउँदा प्रहरी र भारती फर्किसकेकाले उनले होटलको गार्डलाई कागज दिएर गएको देखिन्छ। गार्डले ट्याक्सी चालकको नाम र नम्बर लेखेर कागज बुझेको भेटिएको छ। उनले त्यही बेला होटलमा खटिएका महानगरीय प्रहरी प्रभाग पुलचोकका अधिकृतलाई त्यो कागज दिएको बयान दिएका छन्। यसरी कागज प्रहरी कहाँ पुगेपछि भारतीलाई होटलसम्म ल्याएको रहस्य खुलेको देखिएको छ। घटनाबारे विस्तृत अनुसन्धान भने भइरहेको प्रहरीले जनाएको छ।